ग्यास्ट्रिक रोग भनेर उपचार गरिरहेको र ठिक नभएको समस्या, कतै ग्यास्ट्रिक रोग नभएर अन्य समस्या पनि हुन सक्छ भन्ने बारेमा विभिन्न 16वटा रोगहरूको बारेमा कुरा गर्ने क्रममा आज मैले 16औं रोगको बारेमा कुरा गर्दैछु। यसभन्दा अगाडि मैले 15वटा विभिन्न रोगहरू जसमा ग्यास्ट्रिक तपाईँले भन्ने गरेको ग्यास्ट्रिक रोगमा जस्ता लक्षणहरू देखिने तर त्यो समस्या ग्यास्ट्रिक रोग र अन्य समस्या हुन सक्छ भन्ने बारेमा बताइसकेको छु। आज म कुरा गर्दैछु अजीर्ण रोगको बारेमा। र अजीर्ण रोग भन्नाले सामान्य बुझ्ने भाषामा भन्दाखेरि अपचनको समस्या हो र अजीर्ण भन्नाले नपच्नु भन्ने बुझिन्छ। तर यसका चाहिँ विभिन्न आफ्ना भेराइटीहरू छन्, तीमध्येमा केही कुराहरू गरौँ है त। जस्तो आम अजीर्ण अथवा चाहिँ तपाईँले खाएको खानेकुराहरू राम्रोसँग पचेन, डाइजेसन भएन र त्यसै अन्तर्गतमा तपाईँले फेरि के गर्नु, कफवर्धक खानेकुराहरू, कफलाई चाहिँ वृद्धि गर्ने खालका खानेकुराहरू सेवन गर्नुभयो भने त्यसले गर्दाखेरि चाहिँ शरीर भारी हुने, आँखाको मुनि चाहिँ सुन्निने, त्यस्तै गरेर जस्तो खाना खायो त्यस्तै खालको चाहिँ डकारहरू आउने र शिर भारी हुने, होइन, टाउको चाहिँ भारी हुने, यस्ता खालका यावत समस्याहरू लक्षणहरू आम अजीर्णमा देखिने गर्छन्। त्यस्तै गरेर विष्टब्धाजीर्ण भन्ने छ अर्को, त्यसमा चाहिँ जस्तो वातवर्धक खानेकुराहरू तपाईँले खानुभयो, अपचनको समस्या छँदै थियो, त्यसैमाथि तपाईँले चाहिँ खानेकुराहरू चाहिँ वात बढाउने खालका खानेकुराहरू सेवन गर्नुभयो भने त्यसले गर्दा पेट दुख्ने, पेट फुल्ने, दिशा र अपान वायु, होइन, पादहरू चाहिँ कहिले खुलेर आउने कहिले चाहिँ नहुने र शरीर चाहिँ दुख्ने समस्या विष्टब्धाजीर्णमा देखिन सक्छ। त्यस्तै गरेर चाहिँ विदग्धाजीर्ण भन्ने छ अर्को, यसमा चाहिँ पित्तवर्धक खानेकुराहरू तपाईँले सेवन गर्नुभयो, अपचनको समस्या छ र त्यसैमाथि चाहिँ पित्त बढाउने खालका खानेकुराहरू खानुभयो भने त्यसले गर्दाखेरि चाहिँ भरम हुने, रिगाटा लाग्ने, तिर्खा लाग्ने, मुर्छा परे जस्तो हुने, त्यस्तै गरेर चाहिँ धुवाँ जस्तो अथवा चाहिँ अमिलो खालको डकार आउने, पसिना चाहिँ आउने अथवा शरीरमा चाहिँ दाह हुने, शरीर पोल्ने समस्या हुन सक्छ। यस्तै चाहिँ विभिन्न प्रकारका अजीर्णजन्य समस्याहरू, यी समस्याहरू लामो समय रह्यो भने यसले चाहिँ फेरि के गर्छ त भन्दाखेरि जस्तो इन्फ्लामेटरी बाउल डिजिजहरू, विभिन्न प्रकारका आइबिएस, होइन, इरिटेबल बाउल सिन्ड्रोमको समस्या या अन्य समस्याहरू पनि यसैसँग चाहिँ के हुन्छन्, यसको उपद्रवको रूपमा, कम्प्लिकेसनको रूपमा देखिन्छन्। त्यसैले तपाईँलाई पनि यस्ता खालका लक्षणहरू छन् भने तद्वत यसको चाहिँ चिकित्सा गर्दाखेरि ती समस्याहरू निको भएर जान सक्छन्। तर तपाईँले समयमै चिकित्सा भन्ने गर्नुपर्छ। लामो समय रह्यो, यस्ता खालका लक्षणहरू लामो समयदेखि चलिरहेका छन् भने औषधि पनि फेरि लामो समय औषधि खानुपर्ने हुनसक्छ। त्यस्तो अवस्थामा पनि तपाईँ चाहिँ यदि पथ्य आहारमा रहनुभयो र केही समय चाहिँ औषधि सेवन गर्नुभयो भने त्यस्ता खालका समस्याहरू पनि बिस्तारै बिस्तारै गरेर कम हुँदै जान्छन्। त्यसले गर्दाखेरि यस्ता खालका लक्षणहरू छन् भने यस्ता खालका लक्षणहरूलाई चाहिँ ग्यास्ट्रिकको मात्रै समस्या हो भनेर बस्ने गर्नु हुँदैन। धन्यवाद।